यहाँ चाहिँ पुरै सानोले भाँडा माझिरहेको छन्। कस्तो फिल्म हुँदैछ त नि?
दामी फिल भयो।
दामी फिल्म भन्दै
बुढाले धेरै माया गऱ्यो भने चाहिँ मेहन्दी चाहिँ गाह्रो बस्छ अरे।
हामी दुइटा मिलेर चाहिँ लुगा धुनु पर्यो। अब एक्लै धोको धोइ गर्थेँ। ल happy married life. Okay guys, अहिले चाहिँ हामीले यहाँ सकिसक्यौँ। अनि सानो चाहिँ सानो म भएर चाहिँ हामी चाहिँ यहाँ अब टिका लगाएर पैसा गर्दा है, पैसा हेर्न सक्नुहुन्छ। खासै धेरै त भएन, यो सानो म यहाँ बसेर पैसा गर्नु छ। हाम्रो सुमी चाहिँ उता सुतिराखन्, त्यो अब हामी पैसा गर्छौँ है त। ल यता हेर सानो, बिहा भएपछि ट्याक्क पुरै भाँडा मात्रै छैन है। यता हेर न यता।
भयो के
ल यहाँ चाहिँ हामीले यस्तो यस्तो भइसक्यो, सबै माथिको पनि हटाइसक्यो। अनि यहाँ चाहिँ पुरै सानोले भाँडा माझिरहेको छन्। कस्तो फिल्म हुँदैछ त नि?
दामी फिल भयो।
दामी फिल्म भन्दै गौरी दसको त हानिदिँदैन। यता हाम्रो साली नानी दशमी, यता हेर्छ नि त साली नानी, हेर हेर यता हेर।
म त मेकअप गरेँ बाँकी छैन, अब पाइसकेको होइन। माया गऱ्यो भने चाहिँ मेहन्दी गाह्रो बस्छ अरे।
के रे
बुढाले धेरै माया गऱ्यो भने चाहिँ मेहन्दी चाहिँ गाह्रो बस्छ अरे।
हो र, भनेपछि मैले धेरै माया गर्दो रहेछ तिमीलाई।
ए होइन, मैले गरेको धेरै गाह्रो भयो।
अब यहाँ भाँडा माझ्दैछन्, बिहान पनि भाँडा दह्रो माझिन्। ए यहाँ डुङ्गुर माझिसकिन्, अब यहाँ पनि डुङ्गुर माझिरहेको छ।
त्यति दाँती हे गरेर निकाल्दैछ।
दादा यहाँ गरेको ननिकाल्नु रे, कति यहाँ गरेको आएर माझेको माझेछन् भाँडा।
उचाल्न
ल ठिक छ ठिक छ, माझ्नुपर्छ भाँडा है। अब माझ माझ।
उचाल्नु
ल गाइस, आज हाम्रो विवाह भएको चाहिँ दोस्रो दिन।
राख्नुहुन्छ के गर्नुहुन्छ?
अनि त्यहाँ भाँडा माझ्दैछिन्।
तपाईँ कहाँ राख्नुहुन्छ? यहाँ राख्नुहुन्छ कि यहाँ राख्नुहुन्छ?
ए तल राख्ने हुन्छ, तल राख्ने हुन्छ। ओके गाइस, आज चाहिँ विवाह गरेको तेस्रो दिन। यिनी चाहिँ यहाँ अब लुगा धुने यहाँ पिड्के लिएर बसिरहेको छिन्। अब हामी दुइटा मिलेर चाहिँ लुगा धुनु पर्यो। अब एक्लै धोको धोइ गर्थेँ, अब यहाँ लुगा धुने मान्छे पाइसक्यौँ। अब ट्याक्क लाएर म साबुन लाउँछु, यिनले निखार्छिन्। अब त्यही हो नि त, अब बिहा गरेपछि त्यस्तै हो नि त, एउटा काम त्यसैले बाँडेर गर्ने हो नि त। यिनी तरकारी पकाउँछिन्, म तरकारी बनाइदिन्छु, त्यही हो। ल गाइस, अब हामी यहाँ लुगा धुन लाग्यो है ट्याक्क, त्यही हो।
तपाईँ भाँडा मस्काउनु, म पखाल्छु।
के अरे
तपाईँ भाँडा मस्काउनु, म पखाल्छु।
है, ल गाइस, अब हामी लुगा धुन लाग्यो।
ल्याउने है।
पाको पाको उहाँ मुवाले छिटो गर भन्नुभयो।
त्यो त भन्यो भने पाक्दैन पाक्दैन।
निकाल्ने कुरो भन।
त्यो पोल्लाई राम्रोसँग गर फेरि।
फर्स्टचोटिमै दामी भयो।
ल ल ल ल ल ल, एकदम राम्रो हो। ल
तिमीले एक नम्बर पायो है, त्यहाँ भन्दा पाउँदैन।
ल, तिमी पास भयो। ल यति भएपछि कति राम्रो भयो हेर त। हो तेरि सानो, म अब माइत आएपछि ढुक्क हुने, रोटी खान पाउने भयो।
रोटी खानु पाउने भयो भने
राम्रो रोटी खान पाउने भयो। राम्रो भयो। त्यसरी
धेरै नहाल।
यता हेर त,
ठिकै ठिकै हाल्नु।
भाइले नि हाल्न पर्ने हो के रे? भाइले त कहाँ हाल्ने हो बर, हाल्छ नि केटा मान्छे।
हाल्दैन माता। हेलो एन्ड नमस्ते everyone, it's me Som, welcome to my YouTube channel PRS vlog. I hope सबैजना सन्चो र आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै ठिक छु। अनि न्यू डे न्यू भ्लग। अनि बिहा सिया सब ट्याकटुक सकिसक्यो। अब उसको छुट्टी पनि धेरै छैन सानोको। अनि आज हामी चाहिँ ट्याक्क यता यसो हल्का उसको खुट्टाहरू चेकअप गर्नु छ। यता हेर न, खुट्टाहरू चेकअप गर्नु छ। अनि मम्मी चाहिँ यहाँ के गर्नुभएको मम्मी?
खोर्सानी झार फालेको।
यता हेर्नु न, हेलो भनिदिनु न यता।
हेलो।
ल मम्मी चाहिँ यता हुनुहुन्छ। त्यही हो, आज चाहिँ हामी बाहिर जान लागेको, उसको खुट्टा चेकअप सेकअप यता हस्पिटलतिर कामहरू, अनि सानोतिनो यता किनमेल सिनमेल छ। अनि सानसानो क्लिपहरू छोटो मिठो देखाउँछु। मैले फर्स्ट टाइम होला बिहाकोमा देख्नुभयो, त्यसपछि यो फर्स्ट भ्लग हो उसलाई मैले भ्लगमा देखाएको चाहिँ। अनि के छ ल भन नि त, यता हेर, तिम्रो लिपस्टिक ला दाँतमा, दाँतमा लिपस्टिक ला
के गर्ने?
कतिचोटि लाउन आउँदैन। ए अलि गर न, म पोसिदिन्छु।
ए आमा आफै गर्छु।
ल त्यही गाइस, अब हामी जान्छौँ। अनि बाइक चाहिँ यता हिजो ट्याक्क धुलाएर राखेको छु। डट टायर त पुरै गइसक्यो, हेर्नु न पुरै गइसकेको छ। अब ट्याक्क गर्नुपर्छ
गइसक्यो कता कता गइसक्यो? पहिला पहिला गयो, पहिला गयो।
पहिला। अरे यता हेर, he's my wife, he's my girlfriend, अब सबै उयो होइन। ल ट्याक्क बाइक साइक यता धोएर राखेको छु। अनि यता हाम्रो घर प्याज लगाएको छ, यो प्याज ठुल्ठुलो हजुर। म कति किलो आयो?
त्यही हो, कति के हो।
त्यही हो। अनि यहाँ चाहिँ काँक्राको बुट छ है, यहाँ फुल खेलिरहेको छ। त काउली साउली गोलभेडा सोलभेडा फेरि भइरह मेवा हेर्न सक्नुहुन्छ हाम्रो घरको ट्याक्क खोक्का मेवा चाहिँ ल हेर्न सक्नुहुन्छ। त्यही गाइस, अब हामी जान्छौँ सेताई। डिम्पल खतरा बच्छ यसको। यो चाहिँ हाम्रो दाइको छोरा है, अन्जना यसको नाम चाहिँ। ल हेर्न सक्नुहुन्छ डिम्पल, हाँस्दा हाँस। त्यही गाइस, ल बाइक चाहिँ यता छ। अब हामी जान्छौँ अनि यसो घुमेछौँ भने चाहिँ ट्याक्क क्लिपहरू देखाउँछौँ। त्यही हो गाइस, अहिले एकछिनपछि ट्याक्क भेट्नुपर्छ है त। दुलै नानीहरू हल्का लजाइहाल्छ। त्यही गाइस, अहिले बाटोतिर गएर ट्याक्क इन्ट्रेस्टिङ पार्टहरू भेटौँला है त।
भले पर्खाम रे म पनि।
के भयो त नयाँ डोको झन् डोको खतरा आउँछ।
नयाँ डग हेर्नु त
उङ्ला आउलाई उङ्ला हटाउ।
आउँदैन।
के यहाँ भएको? ल ल
राम्रो देख्नु पर्ने, तपाईँको बुढी देख्नु पर्ने।
के रहेछ नि त यहाँ क्यामेरा एङ्गलमा उसो ए समाउँदैन। ल मलाई बिर्साइदिने यहाँ कसरी समात्ने भनेर।
त्यसरी होइन।
क्यामेरा एङ्गलमा क्यामेरा बटन नचढाएर क्या। गाइस हामी चाहिँ यहाँ पोखरा एमआरआई गर्ने ठाउँमा आयौँ, फिस्टेल गएको थियौँ। अनि पहिला चाहिँ उसको चाहिँ उसो भएको थियो कि खुट्टाको त्यो हड्डीहरू खिएर चाहिँ अपरेसन गराएको थियो। अनि अब जानुभन्दा अगाडि एकचोटि चेकअप गराउनु पऱ्यो। मैले पहिल्यै गराउँ भनेको, तर ऊ चाहिँ अलिक ढिला सुस्ती छन् यस्तो काममा चाहिँ। अनि त्यो भएर चेकअप गरौँ भनेर लिएर आएको। एमआरआई गर्नुपर्छ अरे, उता फिस्टेलमा अनि बसियो। कहाँ तिम्रो के भयो अरे?
हजुर
तिमीले पहिला चेकअप गर्नुपर्छ पर्दैन?
पर्छ
आफ्नो हेल्थको केयर गर्नुपर्छ पर्दैन?
पर्छ।
तिमीले जे कुरामा कल गर्नुपर्छ मैले। र त्यही हो, अलि 4 बजीतिर हुन्छ अरे। अनि रिपोर्ट चाहिँ भोलि बिहान आउँछ अरे। भोलि बिहान गएर फेरि हस्पिटल जानुपर्छ, फिस्टेल पनि जानुपर्छ। त्यही गाइस, अब हामी कता जाने हो त नि? ल भन, डेटिङ जाने हो कहाँ?
कता जाने? लेख्छ आइरहनु।
तिमी लिपस्टिक किन लाउँछ घरिघरि दाँतमा?
अलिकति राम्रो थियो।
भिडियो गर्न लागेपछि लिपस्टिक लगाइहाल्छ तिमी दाँतमा, फेरि लाखा लाखा के
लाएन लाएन के लिपस्टिकै बोकाइन मैले।
हेर नि दाँतमा लिपस्टिक लाखा लाखेन भन्छ।
मेटाइदिनु, म आफै लगायो नि त नि।
ल त्यही हो गाइस, अब हामी जान्छौँ। हाम्रो बाइक चाहिँ उतातिर छ। यहाँ रहेछ एमआरआई गर्ने ठाउँ है। यो भातबारीभन्दा हल्का तल, तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने चाहिँ भातबारी पनि हल्का तल त्यहाँ एमआरआई भनेर बोर्ड छ, आउनु होला। ल हेर्न सक्नुहुन्छ हाम्रो बाइक चाहिँ यता छ। अनि हाम्रो यहाँ कुचु त यता
बाई बाई। नहेर है।
माइले यता। ल अब हामी जान्छौँ। अब कता जाने त, कता जाने भन त?
हजुरले भन्नु, जो लिएर जानु, जो त्यतै जानु।
कहाँ? आहाय हो र। ल गाइस अहिले हामी 4 बजीतिर आउँछौँ। अनि पहिले चाहिँ अब कता जाने घुमघाम यसो गर्नु पऱ्यो। यता हेर। ल गाइस अब हामी चाहिँ 4 बजी उता एमआरआई गर्नु जाने। अनि त्यही भएर हामी यता जानु लाग्यो। यिनले यहाँ यस्तो यस्तो किनिहिन्, यस्तो यस्तो नि किनिहिन्, के के हो यहाँ अङ्गुर सङ्गुर कुरकुरे सुरकुरे। अब यसो माथि गएर माथि यहाँ डाँडातिर जाने हामी चाहिँ। लभ डाँडा चाहिँ होइन, मेतलाङ डाँडाभन्दा उता जान्छौँ। यिनीलाई पनि टोलाइदिनु पऱ्यो। ओके ल अब हामी जान्छौँ।
के अरे ऐको त्यो जीवन क्या
आओस् बोल न।
सन्चै हुन्छ
ल गाइस अब हामी चाहिँ लभली हिलबाट उता मेतलाङ हिलेर मेतलाङभन्दा उता जान्छौँ। अनि उता चाहिँ जो दामी छ क्या, अनि लेक साइड पनि देखिन्छ उताबाट, ताल पनि देखिन्छ। अनि त्यही हामी माथि जान्छौँ। अनि एमआरआई गर्ने ठाउँमा चाहिँ 4 बजे आइज भने 4:30 बजीतिर आइज भने त्यो बेलासँग यसो यसो डाँडातिर आयो भने चाहिँ टालो हुन्छ नि त। हेर्नु न यो कति टालो हो। त्यही भएर अब हामी उता जान्छौँ। अनि अलिअलि सामानहरू पनि किनियो। अनि सानो पनि अब जानु धेरै छैन, सानोसँग टाइम स्पेन्ड गर्नु पऱ्यो नि त। त्यही हो, अब हामी माथितिर जान्छौँ है त।
है त, जान्छौँ है त।
गाइस हामी चाहिँ यहाँ तलको बाटो आएको है, यहाँ तल हुँदै आएको, उताबाट ट्याक्कै यहाँ तल हुँदै आएको। अब यहाँ मेतलाङ आइपुग्यो। अनि हामी दुईजना चाहिँ यहाँ छौँ। कस्तो दामी भ्यू देखेको छ, कस्तो लागेको सानो तिमीलाई यो ठाउँ? तिम्रो फर्स्ट टाइम है?
First time.
यिनी खासै नेपाल हुँदैन, खासै डुल्ने थिएनन्। अनि ल हेर्न सक्नुहुन्छ यतातिर मणिपाल छ, उता इन्टरनेसनल एयरपोर्ट। अनि हामी दुईजना गर्मी भइरहेको है, बोलेन किन नपनि लजाउँछौ कि तिमी फेरि। त्यही हो, अब हामी चाहिँ उता जान्छौँ, यहाँ मेतलाङभन्दा उतापट्टितिर गएर जान्छौँ। त्यही हो गाइस ल। हो गाइस हामी चाहिँ यो ठाउँमा आइसक्यो। यो ठाउँ के हो चाहिँ मलाई पनि थाहा छैन। मेतलाङभन्दा अलि यता आएपछि हामी चाहिँ यता आउँछौँ। यता हेर त, वाउ, मेतलाङभन्दा यता आयौँ हामी चाहिँ। अनि उहाँ चाहिँ केबुल कार हेर्न सक्नुहुन्छ, सर र केबुल कार गइरहेको छ। केबुल कार पनि यता पनि छ कि, टक्कै केबुल कार यता गइरहेको छ। अनि त्यही गाइस हामी चाहिँ यहाँ आइसक्यौँ। अब यसो बस्छौँ, पुरा लेकको भ्यू हेर्नु न कस्तो दामी देख्छ लेक चाहिँ। अनि यो ठाउँ अस्ति नै आएको थिएँ म, अनि तर यो ठाउँको नाम चाहिँ मलाई त्यति थाहा छैन। मेतलाङभन्दा अलिकति यता हो होइन, ठाउँ चाहिँ के थाहा भएन। यस्तो वाल देख्छ लेक साइड, आमा क्लियर देखेछ गाइस, हेर्न सक्नुहुन्छ। हेर्नु त बबाल देख्छ ल बबाल, आज डेन्जर क्लियर देख्छ लेक साइड। हेर्नु त केबुल कार सर आइरहेको छ उता लेक साइड। अनि हाम्रो यता माथि यो चाहिँ पुम्दीकोट भयो, अनि यता चाहिँ शान्तिस्तूप भयो। दामी देख्छ ल लेक साइड, हेर्न सक्नुहुन्छ।
लेक साइड आयो, लेक साइड आयो, लेक साइड आयो।
हामी यहाँ आयो, अब टक्क खानेकुराहरू खान्छौँ। कस्तो भइरहेको
दामी फिलिङ्स भइरहेको
यस्तो बवाल देखेँ, हेर्नु न भ्यू फेरि, आमामा हेर्नु त क्या बवाल देखिरहेको लेक साइडको भ्यू।
हामी त।
ल यता केबुल कार सरर गइरहेको फेरि, ल हेर्नु केबुल कार सरर गइरहेको छ। भ्यू चाहिँ अति दामी छ ल।
ल गाइस, अब हामीले यहाँ पोल्ट्री रेड बुल खानु छैन, अङ्गुर कति खाने र?
कपडा खानु
यो इनर्जी लास्ट लो भयो जस्तो भयो, अब हल्का इनर्जी निकाल्नु पऱ्यो नि त है।
खोलिदिउँ।
मेरो पनि खोलिदेऊ, तिम्रो पनि खोल। ल
कहाँ फोहोर रहेछ।
थोर रहेछ, पुछ न पुछ। यो त क्लिन रहेछ बरु है। ल तिमी यो खाऊ।
तपाईँ सफा हान्नु होइन, म फर्कान्छु।
के के रे के रे,
तपाईँ सफा हान्नु, म फर्कान्छु।
यिनले फेरि यस्तो माया गर्छन् मलाई है। यता हेर न,
पागल रे।
राम्रो देख्यो मेरो सानोलाई। भयो ल सस गरिदिउँ। ल ह्याप्पी म्यारिड लाइफ। म झ्याप हुन्छ या रेड बुल खाएर है, यो झ्याप हुन्छ नि सानो हो त नि।
हो हो र, राम्रो पुरानो है।
यस्तो भ्यू हेर्नु न फेरि, आमामा क्या दामी राख्नु देखिरहेको भ्यू हेर्नु त गाइस। त्यही हो, अब हामी यहाँ कचाङ कुचुङ खान्छौँ।
हुन्छ,
बिहा भएको कति दिन भयो अरे हामी?
आजबाट 14 दिन
14 दिन भयो। 14 दिनमा कामहरूले गर्दा नै हामी निक्लिनै पाएको थिएन। जस आज चाहिँ यहाँ आज नै कामै थियो, तर एकछिन बस्नु पर्ने भएर चाहिँ हामी यता ट्याक्कै यो मेतलाङभन्दा माथितिर चाहिँ हल्का डुल्न आएको बुढाबुढी होइन बुढी। हेर्दा हेर्दा पिआरएस भ्लगले नि बिहा गरेको आइछ है।
होइन, सानोबाट बुढी
सानो सानो भन्थेँ, अब सानोबाट बुढी बनाइदिइसकेँ मैले। त्यही हो, अब भ्लग चाहिँ बवाल बवाल आउँछ, साथ सपोर्ट गरिदिनु होला। मेरो अलिअलि कामहरू छ, कामहरू सकेपछि अफरोड राइडहरू मजाको भिडियोहरू आउँछ। ऊ त अब जाँदैछन्, अब भोलि या पर्सिमा गइहाल्छन्, अनि पछि ऊ त सँगै भएछ भने भिडियो त अभियसली आइहाल्छ। तर ऊ गइसकेपछि मेरो कामहरू सकेपछि म चाहिँ दामी दामी भिडियोहरू ल्याउँछु। त्यही हो गाइस, माया सपोर्ट देखाइदिइराख्नु होला। त्यही हो, अरू के भन्नु छ र। अब एकछिन ट्याक्कै खान्छौँ, त्यसपछि अनि हामी पनि जान्छौँ। ओके गाइस, हामीले चाहिँ ट्याक्क खानेकुराहरू खायो, सक्यो होइन? सक्यो, तिमी एक्लैले सक्यो सबै
होइन, तपाईँले यति खानुभयो।
खानेकुराहरू खायौँ ट्याक्क। अब एमआरआई गर्ने चाहिँ ट्याक्क 4 बजी आइज भनेछ, 3:30 जति भयो होइन। अब हामी जान्छौँ, एमआरआई सेमआरआई गर्छौँ। त्यही हो। भिडियो के कस्तो लाग्यो? च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला यस्तै यस्तै भिडियो ब्लगको लागि। अनि अफरोड ब्लगहरू मजाले आउँछ, अब बर्खा आउनु लागेको छ है। त्यही हो गाइस, अहिले
सेयर धेरै धेरै सेयर गरिदिनु होला, धेरै सेयर गरिदिनु होला, धेरै सेयर गरिदिनु होला।
के अरे धेरै सेयर गरिदिनु होला अरे। ल भाउजूले भनेको मान्ने केटा हो है। र त्यही हो गाइस, ट्याक्क हेर्नु न यस्तो दामी छ नि ठाउँ है, बबाल लाग्यो मलाई चाहिँ। त्यो गाइस, अब हामी जान्छौँ, ट्याक्क तलतिर गएर भेट्नुपर्छ है त।
कता
ल भयो, ट्याक्क ठाउँ त म
ल ल साना ल गाइस, अब हामी फर्किँदैछौँ।
अर्को बोल, अर्को बोल।
हजुर ल गाइस, अब हामी फर्किँदैछौँ एमआरआई गर्नको लागि। 4 बजे भने हन्, अहिले 3:30 बजे हो, अलिकति पार भयो। अब तपाईँको बुढीहरू चाहिँ अलिकति बोल्नु परेन।
पऱ्यो पऱ्यो, पिआरएस भएको बुढी अनि भाउजू अनि बोल्नु पऱ्यो फेरि। पिआरएस भाउजू यताबाट सारङकोट निक्लिन्छ कि
तपाईँहरू सारङकोट जान्छ भन्नुभयो। सानोले चाहिँ अघि नै यसमा उडाइदिने भन्नुभएको थियो, बरु उडाउनु पाउनुहुन्न, म छु आएर भन्नु।
यहाँ पनि भन,
यहाँ पनि उडाउने भन्नुभएको थियो, अब के गर्ने, म पछि बसेछु। ल है गाइस, अगाडिबाट गाडी आयो रे।
बोल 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 बोल,
ऊ बाख्रा हेर्नु त, देख्दै देख्दैन यार।
सिधो ठाउँमा त
साना कस्तो भयो त ह?
के अरे एकदम मजा हुँदैछ। अब यहाँ मन्दिर भन
यहाँ मन्दिर रहेछ होइन साना, बाख्राहरू रहेछन्।
रहेछन्, बाख्राहरू पनि रहेछन् भन।
आहा, पिपिट गर्नु भएको छ भन्ने। यहाँ त गुम्म रहेछ अलिकति।
केराको बुट रहेछ यहाँ।
केराको पुटहरू टन्नै रहेछ, कसले केरा खान लाग्यो भन्नु, मैले टिपेर ल्याइदिन्छु भन्ने। यो सानो चौतारी, ए चौतारी रे, चौतारी होइन है जान, के हो त्यो?
त्यो पाटी पौवा
ए यहाँ पनि अब उडाइदिनु हुन्थ्यो कि रे, के गर्ने होइन सानो? धेरै बोलेको
होइन होइन, ठिक छ ठिक छ, बोल न बोल।
किन हेरेको भाइ?
अब आजै गर्नुपर्छ तिमीले रमाइलो, आज भोलिमा। अब गएपछि फेरि कामको काम हो तिमी। आज कस्तो दामी देखेँ मौसमहरू है, हरियो भयो।
के? अँ ठ्याक्कै मेरो साना जस्तै।
म हरियो छु र।
तब हरियो सेतो सबै हुनुहुन्छ। उ त्यहाँ हेर्नु त बुढी रिसाउँदैछु पुरा फकाउँदै देख्ने भाला नि यार।
उ त्यो त देखाऊ,
हाम्रो जस्तो बिहाको रिजर्भ गरेर आएको हो कि क्या साना भन्नु होइन है। बस्नु जान्छ साना यस्तोमा। आहा भ्युज त हेर्नु त। अब हल्का मेरो हात गल्यो अवस्था साना मारिदिउँ।
अफ गरिदेऊ, अफ गरिदेऊ, अफ गरिदेऊ। चाहिँ एमआरआई गर्ने ठाउँ गइसक्यौँ अनि सानो चाहिँ भित्र गइसक्यौँ। अनि तिनको सामानहरू चाहिँ यहाँ छ। यो मेटलहरूको चाहिँ नदिँदो रहेछ, सुन चाहिँ मिल्दो रहेछ, मेटलहरू चाहिँ नमिल्दो रहेछ। चाहिँ एमआरआई गर्ने यहाँ भित्र गइसक्यौँ। म चाहिँ वेट गर्दैछु, अब कति टाइम हो लाग्ने, म त यहाँ कुर्दैछु। ल चाहिँ एमआरआई भयो, कस्तो फिल भयो सानो? के निन्द्रा लाग्यो कि डर लाग्यो, के भयो भन? केही लागेन भन न, किन लजायो?
यति के राम्रो रिपोर्ट आउँछ।
राम्रो आउँछ ढुक्का बस न। ल हामीले एमआरआई गरिसक्यो, अब हाम्रो के सामानहरू किन्नु छ, अलिअलि सामानहरू किन्नु छ। अनि त्यो उता गएर सामान किनेको अलिअलि भेटौँ है त। ल गाइस, म टोइलेट जान्छु, पिसाब लाग्यो। ओके गाइस, फाइनली हामी घर चाहिँ आइसक्यो। अनि आज एमआरआई सेमआरआई गऱ्यो, माथितिर यस्तो डुल्न गयो बुढाबुढी, त्यही हो, रमाइलो भयो होला। भिडियो के कस्तो लाग्यो? अहिले हामी घरमा आइसक्यो। अनि सानो चाहिँ तल खानासानाहरू बनाउँदैछन्, अनि म चाहिँ यहाँ भिडियो एडिट गर्छु। बिहाको भ्लग पहिला आउँछ, अनि त्यसपछि बल्ल यो भिडियो आउँछ। बिहाको चाहिँ उतातिर फोटो भिडियोको लागि भनेको थिएँ, त्यहाँबाट लिएको त्यो फोटोजहरू नै सपोर्ट भएन क्या, फोनमा डाइरेक्ट हाल्न मिलेन, सपोर्ट यताउता भएन। त्यही मैले गोप्रोबाट खिचेको, फोनबाट खिचेको त्यो र फोटोजहरू यताउता राखिदिन्छु, मिलाएर हेरिदिनु, हेरिसक्नु भयो होला होइन। त्यही हो ल गाइस, आजको भ्लग के कस्तो लाग्यो। भोलि चाहिँ बिहानै जानु छ, रिपोर्ट आउँछ, अनि त्यसपछि ऊ जाने दिन पनि धेरै छैन। त्यही हो गाइस, भिडियो के कस्तो लाग्यो है, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला। See you on next vlog, bye bye guys. माया र सपोर्ट गरिराख्नु होला है त। ल बाई बाई। ल राम्रोसँग जाऊ है, ल राम्रोसँग जाने, के हुन्छ, जाऊ ल, राम्रोसँग जाऊ, आफ्नो केयर गर्नु, रुने होइन।